चालु आर्थिक वर्षमा पुँजीगत खर्च निराशाजनक, बजेट माग्ने बेला लाइन लाग्ने तर रातो किताबमा परेपछि निधाउने प्रवृत्ति अन्त्य नभएको अर्थ मन्त्रालयको भनाई। चिनीमा देखिएको समस्या समाधानका लागि सरकारद्वारा कार्यदल गठन, सञ्चार संस्थामा काम गर्ने सबै कर्मचारीको 25 प्रतिशतले पारिश्रमिक वृद्धि गर्ने मन्त्रिपरिषदको निर्णय। र दशैंका लागि भन्दै आजबाट नयाँ नोट सटही सुविधा सुरु। असोज 29 गतेसम्म सटहीको सुविधा प्रति व्यक्ति 27,000 रुपैयाँसम्म साट्न पाइने।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विकास खर्चको प्रवृत्तिमा पुरानै शैली कायम भएकाले पुँजीगत खर्च निराशाजनक देखिएको बताएको छ। चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको सरकारले आर्थिक वर्ष सुरु भएको 3 महिना बित्न लाग्दा जम्मा 9 अर्ब रुपैयाँ पुँजीगत खर्च गरेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिना पूरा हुन 10 दिन मात्र बाँकी रहँदा पुँजीगत खर्च 2.89% खर्च भएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले आइतबार अर्थ समितिको बैठकमा बोल्दै पुँजीगत खर्च निराशाजनक देखिएको स्वीकार गर्नुभएको हो। ढुङ्गानाले चालु आर्थिक वर्ष विकासे मन्त्रालयहरूकै 1 देखि 3% मात्रै खर्च भएका कारण पुँजीगत खर्च निराशाजनक देखिएको बताउनु भएको हो। उहाँले पहिलो चौमासिकसम्म अझै पुँजीगत खर्च बढ्न नसक्ने स्पष्ट पार्नुभयो।
पुँजीगत खर्च सबैभन्दा बढी पुँजीगत खर्चको प्रेसर भनेकै तेस्रो चौमासिकमा मात्रै पर्ने भयो। धेरै प्रयास गरियो, कार्यक्रम संशोधन गर्न नपाइने भनेर पनि भनियो, धेरै कुराहरू उठान गरियो, तर पनि त्यो प्रतिशत चाहिँ अझै पनि बढ्न सकेको अवस्था छैन। र अहिले पालिको 2 महिनाकै मात्रै तथ्याङ्कलाई हामीले 2 महिनाको समीक्षा गरेका थियौँ। त्यो समीक्षालाई हेर्दाखेरि पनि हाम्रो खर्च प्रतिशत भने चाहिँ असाध्यै न्यून छ। त्यो 3 चाहिँ मन्त्रालयगत हिसाबले हेर्ने हो भने ऊर्जा मन्त्रालयको 3%, खानेपानीको 1%, संस्कृतिको 0%, भौतिक पूर्वाधार 3%, सहरी विकासको 1% छ। त्यसले पछिल्लो 2 महिनामा 2 महिना र अन्त अझै भन्दाखेरि 6 महिनासम्मको एक्टिभिटिजलाई हेर्ने हो भने पुँजीगत खर्च त्यति सुधार भएर नजाने र पछिल्ला दिनहरू विशेष गरी पछिल्लो चौमासिक चाहिँ पुँजीगत खर्चहरू अझै नै बढ्दै जाने अवस्था रहन्छ।
राजस्व सचिव ढुङ्गानाले आयोजनाको पूर्व तयारी बिनै कार्यान्वयन गर्न खोज्नु, परियोजनाको प्रारम्भिक काम अझ सुरु नहुनु लगायतका समस्या देखिएको बताउनुभयो। उहाँले बजेट विनियोजन भइसक्दा पनि कति ठाउँमा परियोजना सुरु गर्न अन्यल कायमै रहेको पनि बताउनुभयो।
परियोजना तयारीको पक्ष चाहिँ पहिलो चौमासिकदेखि नै क्रमशः हुनुपर्ने हो, त्यो क्रमशः नभएको कारणले समस्या छ। अस्ति द्वैमासिक समीक्षा हामीले माननीय मन्त्रीज्यूको अध्यक्षतामा गऱ्यौँ। त्यो समीक्षा बैठकमा पनि हामीले के देख्यौँ भने अझै पनि प्रारम्भिक कामहरू जुन प्रिपेरेटरी कामहरू हुनुपर्थ्यो ठेक्काको, त्यो कामहरू अझै सुरु हुन सकेको छैन। यसले यो दसैँ अगाडि चाहिँ यो अझै पनि स्मुथ हुन सक्ने अवस्था चाहिँ देखिँदैन पहिलो। दोस्रो, आयोजना कार्यान्वयन सम्बन्धी पूर्व तयारी नै नहुँदाखेरि बजेट चाहिँ एलोकेसन्स हुने प्रवृत्ति र अझै पनि कायमै रह्यो। डिजाइन ड्रइङहरू फाइनल नहुँदा, स्पेसहरू जग्गा चाहिँ कहाँ गर्ने भन्ने कुराको जग्गा अधिकरण नहुँदैखेरि पनि विकास आयोजनाहरूको विकासको लागि बजेट चाहिँ विनियोजन गर्ने प्रवृत्ति रह्यो, त्यसले पनि समस्या रहिरह्यो।
राजस्व सचिव ढुङ्गानाले बजेट माग्ने बेला अर्थ मन्त्रालयमा लाइन लाग्ने तर रातो किताबमा परेपछि निधाउने पुरानो प्रवृत्ति अझै अन्त हुन नसकेको बताउनुभयो।
बजेट माग्ने बेलामा, बजेट राख्ने बेलामा चाहिँ असाध्यै बढी भिडभाड पनि बढ्ने हो, अर्थ मन्त्रालयमा धानी साध्यै पनि नहुने हो। बजेट जब रातो किताबमा परिसक्यो त्यसपछि चाहिँ आनन्द भयो जस्तो भन्ने भयो। खर्च गर्ने कुशलता चाहिँ अपरेसनल इफिसियन्सी चाहिँ बढ्दै बढेन। त्यो एलोकेसनमा मात्रै पार्न पाए पनि बजेट पर्यो भन्ने खालको चाहिँ सोच भयो। त्यसबाट खर्च हुन सके पनि नसके पनि अथवा खर्च नहुँदाखेरि पनि उत्तरदायी कसरी हुने भन्ने कुराको स्पष्टता भएन, जसले गर्दा रकम चाहिँ काहीँ न काहीँ गएर हाम्रो खातामा हाम्रो चाहिँ मन्त्रालयको शीर्षकमा रहनु पायो भने हुन्छ भन्ने प्रवृत्ति हाबी भएको कारणले गर्दा यो चाहिँ खर्च नगर्ने प्रवृत्ति चाहिँ बढ्दै गएको पनि देखियो। बजेट बनाउने बेला नै थाहा हुन सक्ने र परिलक्षित गर्न सक्ने कार्यक्रम।
पनि त्यो कार्यक्रम नगरिकन, परिलक्षित नगरिकन र रकम माग गरे र पछि चाहिँ निकासा माग गर्ने प्रवृत्तिले चाहिँ त्यसलाई वित्तीय रूपमा, त्यसपछि हाम्रो चाहिँ वित्तीय सन्तुलनको हिसाबले, वित्तीय यो हाम्रो जोखिमको हिसाबले असाध्यै चुनौतीपूर्ण छ जस्तो लाग्छ।
चालु आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्बको बजेट ल्याएको सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य सहित 9 खर्ब 45 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएको छ। सरकारले हाल चिनीमा देखिएको समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले हाल चिनीमा देखिएको समस्या समाधानका लागि 7 सदस्यीय कार्यदल गठन गरेको हो। राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक संघ, चिनी उत्पादक संघ, उपभोक्ता हित संरक्षण मञ्च सम्बन्धी संस्था तथा उद्योग, अर्थ तथा कृषि मन्त्रालयका सहसचिव रहेको कार्यदल गठन गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो।
उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्था, उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहेको 7 सदस्यीय कार्यदल गठन गरिएको छ।
बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11 अर्ब 63 करोड स्वीकृत गर्नको लागि अर्थ सचिवलाई अख्तियारी प्रदान गरेको छ। त्यस्तै जापान सरकारले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1 अर्ब 4 करोड स्वीकृति गर्दै बैठकले नागरिक लगानी कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई मनोनयन गरी सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय पनि गरेको छ।
विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11 अर्ब 63 करोड रुपियाँ स्वीकार गर्नका लागि त्यसको सम्झौता गर्नको लागि अर्थ सचिवलाई अख्तियारी प्रदान गरिएको छ। जापान सरकारले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1 अर्ब 4 करोड सहायता स्वीकृत गरिएको छ र नागरिक कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई मनोनयन गरी सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय गरिएको छ।
मन्त्री परिषदको बैठकले पत्रकार तथा सञ्चार संस्थामा काम गर्ने सबै पत्रकार कर्मचारीहरूका लागि 25% दरले पारिश्रमिक वृद्धि गर्ने निर्णय पनि गरेको हो। आगामी कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक वृद्धि गरिएको बैठकपछि सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। श्रमजीवी पत्रकारले हालसम्म न्यूनतम 19,500 पारिश्रमिक पाउँदै आएका छन्।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नेपाल राष्ट्र बैंकले आजबाट सर्वसाधारणका लागि नयाँ नोट सटही सुविधा सुरु गरेको छ। राष्ट्र बैंकले काठमाडौँ उपत्यकामा करिब 22 ठाउँमा नयाँ नोट साट्ने व्यवस्था मिलाएको छ। ग्राहकहरूले असोज 29 गते फुलपातीसम्म 3 सरकारी बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक सहित निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाबाट नयाँ नोट साट्न पाउनेछन्। निजी क्षेत्रका बैंकहरूलाई भने निश्चित रकम मात्र सटहीका लागि उपलब्ध गराएको राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट सटही गर्न चाहनेले नेपाल बैंकको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट सटही गर्न पाउनेछन् भने राष्ट्रिय वाणिज्य बैंकको सिंहदरबार प्लाजा, टेकु, नयाँ बानेश्वर, सानोठिमी, विशाल बजार र नक्साल शाखाबाट पनि साट्न पाउनेछन्। यो वर्ष करिब 13 अर्बको नयाँ नोट सटही हुने अनुमान गरिएको छ। राष्ट्र बैंकका अनुसार प्रति व्यक्तिले 5, 10, 20 र 50 रुपैयाँ दरका दुई दुई प्याकेट र 100 रुपैयाँ दरका एक प्याकेट गरी जम्मा 27,000 रुपैयाँसम्म नोट साट्न पाउने जनाएको छ।
छ। उपत्यका बाहिर राष्ट्र बैंकको विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी कार्यालयहरू तथा राष्ट्र बैंकको नोट कोष रहेका वाणिज्य बैंक शाखाहरू नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक मार्फत नयाँ नोट सटही गरिने व्यवस्था राष्ट्र बैंकले मिलाएको छ। नजिकिँदो दशैंलाई लक्षित गरेर काठमाडौँ स्थित ताम्राकार कम्प्लेक्समा मोबाइल मेला हुने भएको छ। यही असोज 23 गतेदेखि असोज 31 गतेसम्म मेला गरिन लागि हो। ताम्राकार कम्प्लेक्सले आइतबार पत्रकार सम्मेलन गरी मेला र मोबाइल खरिदमा 4 देखि 60% सम्म छुट दिने बताएको छ। यस्तै कम्प्लेक्सले हरेक मोबाइल खरिदमा स्मार्ट टेलिकमको सिम कार्ड र इनर्जी ड्रिङ्क्स निशुल्क दिनेछ। न्यू रोड स्थित ताम्राकार कम्प्लेक्स मोबाइल खरिद बिक्रीका लागि काठमाडौँको मुख्य केन्द्र हो। साताको पहिलो दिन सेयर बजार 13.01 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्न थालेको बजार 12 बजेर 47 मिनटसम्ममा 15 अङ्कले घटेको थियो। त्यसपछि केही सम्हालिन खोजे पनि अन्तिमसम्ममा 13.01 अङ्कले घटेको हो। आइतबार 160वटा कम्पनीका 40 करोड 75 लाख रुपैयाँको सेयर कारोबार भएको छ। उत्पादनमूलक र अन्य समूहको परिसूचक हरियो देखिए पनि बाँकी सूचक रातो देखिएका छन्। उत्पादनमूलक समूहको परिसूचक 2.59 र अन्य समूहको परिसूचक 0.96 अङ्कले बढेको छ। त्यस्तै ब्याङ्किङ समूहको परिसूचक 12.31, होटल समूहको परिसूचक 34.78, विकास बैंक समूहको परिसूचक 21.1, जलविद्युत समूहको परिसूचक 3.75, फाइनान्स समूहको परिसूचक 5.88, निर्जीवन बीमा समूहको परिसूचक 5.83, माइक्रो फाइनान्स समूहको परिसूचक 19.48 र जीवन बीमा समूहको परिसूचक 37.6 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षमा पुँजीगत खर्च निराशाजनक, बजेट माग्ने बेला लाइन लाग्ने तर रातो किताबमा परेपछि निधाउने प्रवृत्ति अन्त्य नभएको अर्थ मन्त्रालयको भनाई। चिनीमा देखिएको समस्या समाधानका लागि सरकारद्वारा कार्यदल गठन। सञ्चार संस्थामा काम गर्ने सबै कर्मचारीको 25%ले पारिश्रमिक वृद्धि गर्ने मन्त्रिपरिषदको निर्णय। र दशैंका लागि भन्दै आजबाट नयाँ नोट सटही सुविधा सुरु। असोज 29 गतेसम्म सटहीको सुविधा, प्रति व्यक्ति 27,000 रुपैयाँसम्म साट्न पाइने।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।